हाम्रो फिक्स भइसकेको छ। यसलाई हामी यहाँ नापेर अब फेरि राख्नुपर्ने हुन्छ। ल, अब यो हाम्रो आसन बोर्ड, यो मुनिको खाँच भनेको आसन बोर्डको लागि भयो, यो सानो भनेको इनर कभरको लागि भयो। हेर्नुहोस् है त, अब यो मैले यहाँ काँटी ठोकेर अडाएको छु है, यो खाँच खोल्नको लागि। अब हामी यसलाई टेबल मेसिनमा फेरि झिराउनेछौँ। ल, यो आसन बोर्डको लागि भयो, अनि यो इनर कभरको लागि भयो है त। आजै आसन बोर्ड बनाउन अलिकति टाइम नपुग्ने रहेछ, आसन बोर्ड बनाउनको लागि म अर्को दिन बनाउनेछु। आज म तपाईँहरूलाई इनर कभर बनाएर देखाउँछु है त। इनर कभर बनाउनको लागि सुरुमा हामीले यसलाई काट्नुपर्ने हुन्छ। सुरुमा हामीले यसलाई काट्छौँ है त। 6 mm को प्लाई हाल्दैछौँ हामी। र हामीले यो बक्सको यो साइज भनेको हाम्रो 14 इन्च छ, त्यही भएर हामीले 14 इन्चको यहाँनिर काटेर हामी टुक्रा गर्नेछौँ। हामीले 14 इन्च काट्छौँ, अर्को पनि 14 इन्चको हामी काट्छौँ। 14 इन्चको हामीले दुईवटा काट्यौँ। अब यो भाग हाम्रो फाल्ने भएको यो छेउछेउको, किनभने हामी यहाँ फेरि जोड्छौँ, यसरी अर्को डन्डी जोड्छौँ, भएको कारणले हाम्रो यहाँ रहने भाग भयो। यसमा 9 लाइन, 9 हाम्रो यता कति छ, यता 14, 14मा 9 लाइन तल भनेपछि 14, 13, 12 इन्ची 7 लाइन, 12 इन्च 7 लाइनको हामी काट्छौँ दुईवटा। 12 इन्च 7 लाइनको अर्को दुईवटा टुक्रा हामी काट्छौँ। 12 इन्च 7 लाइनको हामीले अब 14 इन्चलाई हामी यसरी चिज मिलाएर हामी काटिदिन्छौँ। यसरी पनि हामी यो काटेको भागलाई पनि फेरि यतानिर राखेर हाल्नुपर्छ। यसलाई पनि हामीले काटेर फाल्नुपर्छ। हजुर हुन्छ। हजुर, यसलाई हामीले बटालीले मिलाउनु पर्ने हुन्छ। यहाँनिर अलिकति प्रब्लम भएकोले चाहिँ यसलाई हामी जोड्ने है, अब चाहिँ जोड्नु पर्ने हुन्छ यसरी। जोड्नको लागि यहाँनिर फेभिकलको प्रयोग गरौँ हामी। हामीले एउटा जोड्यो, अब अर्कोपट्टि पनि हामी जोड्नेछौँ है। सक्यो भनेपछि चाहिँ हामीले प्लाई काटेर अब ल्याउनेछौँ। हामीलाई प्लाई चाहिन्छ। प्लाई कतिको चाहिन्छ भन्दाखेरि यता त अब 12 इन्ची 9 लाइन ए 7 लाइन भइगयो। यता भनेको चाहिँ 12, भनेपछि डेढ लाइन, डेढ लाइन, 3 लाइन। प्लाई काटिसक्यौँ। अब यो प्लाईलाई चाहिँ हामी यहाँनिर यसरी हामी लगाउनेछौँ। त्यसको लागि चाहिँ अब पहिला फेभिकल प्लाईमा हामी फेभिकल लगाउनेछौँ। अब यसरी फेभिकल लगाइसके पछाडि चाहिँ फेभिकललाई चाहिँ हामी ठोक्छौँ। यो फेभिकल चाहिँ यो प्लाई इनर कभरको प्लाई चाहिँ नहल्लियोस् भनेर हो है त। ल, अब हामीले हाम्रो लम्बाइ चौडाइ बराबरी भएको कारणले जताबाट लगाए पनि हुन्छ है त। हामीले यहाँनिर अलिअलि फेभिकल लगाएर काठी ठोक्दैछौँ। दुईवटा काठी ठोक्नेछ।
हाम्रो इनर कभर तयार भइसकेको छ। बिचमा कुनै कुनै ठाउँमा हालिदिनु भयो भने राम्रो हुन्छ है। यसो गऱ्यो भने चाहिँ हल्लिँदैन।